नमस्कार, सुधा's टक सो एसटीएसमा यहाँहरूलाई स्वागत छ। आज हामी महिनावारी हुँदाखेरि पेट दुख्ने समस्या, ढाड पेट कम्मर दुखेर कस्तो गाह्रो भयो भन्ने धेरैको गुनासो हुन्छ, त्यो समस्याको बारेमा हामी छलफल गरौँ है त। यो महिनावारी हुँदा ढाड पेट दुख्ने समस्या धेरै कमन छ, धेरै महिलाहरूलाई हुन्छ। साना किशोरी बालबालिका बालिकाहरू र अलि वयस्क महिलाहरूमा पनि हुन्छ। सानोमा हुनेलाई चाहिँ हामी प्राइमरी भन्छौँ, अर्थात् बिना कारण, बिना कुनै कारण पनि दुख्छ। र अलि अलि उमेर भइसकेपछि हुने चाहिँ अरू विभिन्न रोगका कारणहरूले पनि दुख्न सक्छ, त्यसलाई हामी सेकेन्डरी भनेर भन्छौँ। अब किन त यो दुख्छ र यसलाई कसरी सन्चो गर्ने भनेर मुख्य कुरा हामीले जान्न खोजेको चाहिँ त्यो हो। किनभने यो महिनावारी हुँदाखेरि पेट दुखेर 3-4 दिन त बालिकाहरू, किशोरीहरू स्कुलै जान पनि सक्दैनन्, घरमा काम गर्न पनि गाह्रो हुन्छ, अफिसमा काम गर्न पनि गाह्रो हुन्छ। विभिन्न कारणले महिलाहरूलाई अति नै अप्ठ्यारो परेको हुन्छ। त्यसकारण त्यो कारण थाहा पायो भने कारण बमोजिमको उपचार पनि गरेर हामीले त्यसलाई राम्रो पार्न सक्छौँ। त्यसकारण अब किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा विभिन्न तत्त्वहरू बनिरहेका हुन्छन्, जसको नाम अब प्राविधिक नामहरू यहाँहरूलाई खासै जान्नुपर्ने त होइन, तर जान्न रमाइलो पनि हुन्छ। तिनीहरूलाई जस्तो ल्युकोट्रिन भनिन्छ, प्रोस्टाग्ल्यान्डिन्स भनिन्छ र अन्य पनि विभिन्न किसिमका तत्त्वहरू शरीरमा बनिरहेका हुन्छन्। तिनीहरूको काम कहिलेकाहीँ त्यो पाठेघरमा सङ्कुचन बढ्ता बढाइदिने र रगतलाई बाहिर राम्रोसँग निस्किन नदिने, अथवा त्यहाँ भएका जुन नसाहरू हुन्छन्, पेन भन्ने दुखाइका नसाहरू, तिनीहरूलाई स्टिमुलेट गरेर पनि त्यहाँबाट दुख्ने एउटा त्यो प्राइमरीको कारणहरू भयो भने, सेकेन्डरीको कारण चाहिँ जस्तो विभिन्न रोगहरू भनौँ न, पाठेघरभित्र सानो मासु पलाएको छ अथवा अलि ठुलै मासु पनि पलाएको, जस्तो फाइब्रोइड भन्ने अवस्था हुनसक्छ, अथवा कहिलेकाहीँ महिनावारी नै पेटको भित्र बाहिर बग्नुपर्ने रगत भित्र पनि बगेर त्यसलाई इन्डोमेट्रियोसिस भन्ने अवस्था पनि भनिन्छ, त्यस्तो अवस्थाहरू पनि हुनसक्छ। अथवा कुनै कारणवश पाठेघरको जुन सर्भिक्स भन्छ, पाठेघरको मुख, त्यसलाई एकदमै सानो भएर खुम्चिएर प्वालै बन्द होला जस्तो भएपछि त्यो साँघुरो प्वालबाट रगत बाहिर निस्किन नसकेर अथवा रगत धेरै भएर जमेर पनि बाहिर निस्किन नसकेर अनि पाठेघरलाई बढ्ता दबाब दिएर त्यो रगतलाई बाहिर फाल्ने प्रक्रिया गर्नु पर्यो। त्यस्तो भयो भने पनि दुख्न सक्छ। अथवा कुनै सङ्क्रमणहरू भयो, जसलाई हामी पेल्भिक इन्फेक्सन भन्छौँ अथवा पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ, त्यस्ता सङ्क्रमणका कारणले पनि दुख्न सक्छ। अब यी विभिन्न कारण हुन्छन् भनेपछि अब हामी चिकित्सककहाँ जाँदाखेरि, स्त्रीरोग प्रसुति विशेषज्ञकहाँ जचाउन गयौँ भने उहाँहरूले पहिला त तपाईँको के भएको भनेर नै सोध्नुहुन्छ। अनि पहिला पहिला नियमित महिनावारी हुन्थ्यो, त्यो बेला दुख्थ्यो कि दुख्दैन थियो भनेर सोध्नुहुन्छ। किनभने पहिला नदुख्ने अहिले दुख्ने भएको भएदेखि ए नयाँ केही कारण पो भएछ कि भनेर थाहा हुन्छ। अथवा सुरुदेखि नै दुख्थ्यो भनेदेखि चाहिँ मैले अघि भनेको प्राइमरी भन्ने अवस्थाले दुख्या हो कि भन्ने हुन्छ। अनि बच्चाहरू भयो कि भएन, कतिवटा बालबालिका भयो, किन प्राय बच्चा पाएपछि यदि प्राइमरी एमेनोरिया हो भने चाहिँ त्यो बच्चा पाएपछि बिस्तारै कम हुन्छ भन्ने नै छ, धेरैमा त्यो कम हुन्छ, तर अन्य कतिपय चाहिँ कम नहुन पनि सक्छ। त्यसकारण बच्चाहरू भयो कि भएन, अरू यौन सम्पर्कका माध्यमबाट सर्ने कुनै खालका रोगहरू छन् कि भने तिनीहरूका लक्षणहरू के के छन्, अन्य पानी बग्ने, सेतो पानी बग्ने आदि इत्यादि खालका कुराहरू पनि डाक्टरहरूले सोध्नुहुन्छ। र महिनावारी भएको कुन बेलामा दुख्ने, कहिलेकाहीँ के हुन्छ भने महिनावारीको आधा उधी जस्तो भएपछि 14-15 दिन भएपछि पनि पेटमा, तल्लो पेटमा बेसरी दुख्छ। त्यो चाहिँ त्यो पाठेघरमा डिम्ब निष्कासन हुन्छ नि, फुल बन्ने, फुल फुट्ने, त्यो बेलामा पनि दुख्न सक्छ। त्यसकारण यी सबै कुराको चिकित्सकहरूले एउटा हिस्ट्री भनिन्छ हाम्रो भाषामा, मेडिकल भाषामा, त्यो हिस्ट्री सोधेपछि अनि उहाँहरूलाई एउटा अन्दाज हुन्छ कि ए यो कारणले पो होला भनेर, अनि त्यो अनुसारले उपचारको प्रक्रिया सुरु हुनु पर्यो होइन। अनि उपचारको प्रक्रियामा चाहिँ के हुन्छ भनेदेखि यी सबै कारणहरू बुझाइदिएर चिकित्सकले यो रहेछ तपाईँको प्राइमरी अमेनोरिया हो, खासै डराउनु पर्दैन भन्यो भने आधा दुखाइ त यति नै कम पनि हुन्छ। दुखे पनि पहिला मन अत्तालिएर ओहो मलाई के के न भयो होला भनेर डरले पनि त्यो दुखाइ बढ्ता फिल गर्छ शरीरले। कुरा बुझेपछि, मन भुलेपछि एक्सर्साइजहरू गर्यो, अरू खेलकुदमा अरू काममा व्यस्त भइयो भने त्यो दुखेको पनि बिर्सिन्छ। कतिपय अवस्थामा त्यस्तो पनि हुनसक्छ, तर कतिपय अवस्थामा चाहिँ औषधि नखाइकन दुखेको पनि नजाने अवस्था हुन्छ। धेरैलाई औषधि खानुपर्ने पनि हुन्छ। अनि कस्तो खालको औषधि खाने कस्तो नखाने भन्ने कुराहरू पनि डाक्टरले बताउनुहुन्छ। मेन कुरा यो सेकेन्डरी खालको जुन मैले अघि भने नि, कुनै रोगको कारणले भएको पेट दुख्ने रहेछ भने चाहिँ जस्तो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भन्छौँ हामी, यौन सम्पर्कबाट लागेका कुनै सङ्क्रमणहरू, सङ्क्रामक रोगहरू छ भने त्यसको उपचार गर्नु पर्यो, त्यसको लागि डायग्नोसिस गर्नु पर्यो, जाँचेर हेर्नु पर्यो, त्यहाँभित्रको योनिको पानीहरू पनि जचाउनु पर्न सक्छ, अनि कल्चर पनि गर्न मिल्न सक्छ, अथवा नगरे पनि विभिन्न प्रकारका एन्टिबायोटिक औषधिहरू दिएर त्यसको उपचार गरिन्छ। अब इन्डोमेट्रियोसिस हो भने त्यसको लागि छुट्टै औषधि उपचार भयो। कहिलेकाहीँ पाठेघरमा त्यो कपटी लगायतका कुराहरू राख्दाखेरि पनि यदि पेट दुखेको छ भने कसैलाई त्यो फापेन भने त्यो निकालिदिएर त्यसको सट्टामा अरू कुनै औषधि पो दिने हो कि गर्भ निरोधको लागि चक्की औषधि अथवा सङ्गिनी सुई खालको लगाउने हो कि भन्ने खालका विभिन्न कुराहरू रोगको प्रकृति हेरी उपचार गर्नु पर्यो। अब त्यो फाइब्रोइडहरू छन् भने त्यस्तै प्रकारको, पलिपहरू छन् भने त्यस्तै प्रकारको, पाठेघरको मुखको स्टेनोसिस भएको रहेछ भने त्यसलाई अलिकति खुलाइदिनु मिल्ने खालको गर्नलाई त्यसको लागि पनि जाँचहरू गर्नु पर्यो होइन। सामान्यतया पहिलो बिहा नभएको महिला छन्, सानो बालिकाहरू छन् भनेदेखि अलिअलि दुखेको बेलामा औषधि खाएर उनीहरूलाई यसो मनतातो ब्यागहरू, हट वाटर ब्याग जुन छ, तातो पानीको झोला थैली, त्यो पेटमा राखेर पनि त्यो दुखाइ सन्चो हुन सक्छ। अलिकति वयस्क भइसकेपछि अरू रोगको कारण रहेछ भने त्यो रोगको उपचार गर्नु पर्यो, नत्र भनेदेखि चाहिँ कहिलेकाहीँ परिवार नियोजनको खाने चक्की खालका औषधिहरूले पनि दुखाइ कम हुन्छ। सो परिवार नियोजनको खाने चक्की खाने हो कि अथवा अरू दुखेको औषधिहरू, दुखाइ कम गर्ने औषधिहरू खाने हो, त्यो खाएर हाम्रो दुखाइ कम हुन्छ। त्यसकारण एकचोटि चाहिँ आफूले पनि यी सबै कुरा बुझेपछि आफूले पनि आफ्नो दुखाइको प्रकृति कुन बेला दुख्छ त्यो विचार गर्ने र सामान्य औषधि खाएर दुखाइ कम भयो भने त्यतिकैमा सकिहाल्यो र हरेक साइकलमा एक दुई दिन औषधि खानुपर्ने हुनसक्छ। पछि बिस्तारै बच्चा पाएपछि आफै ठिक भएर जान्छ। होइन अरू केही कारण जस्तो लाग्छ भने चाहिँ त्यो जचाएर अनि त्यही अनुसारले जे रोग हो जसको कारणले दुख्ने भयो त्यसको उपचार गरेपछि ठिक भइहाल्छ। त्यसको लागि अचेल उपचारका निदानका प्रविधिहरू पनि भिडियो गर्ने, डाक्टरले जाँच्ने, कल्चरहरू गर्ने, पर्यो भने हिस्टेरोस्कोपी गर्ने, अझ पर्यो भने ल्याप्रोस्कोपी गरेर भित्र के भएको छ हेर्ने, यी सबै विधिहरू छन्। र त्यति धेरै विधि चाहिँ सबैलाई अपनाउनु पर्दैन, यो महिलाहरूको सामान्य प्रक्रिया हो। त्यसकारण नआत्तिकन आफ्नो यो सिम्टम भन्छ नि, लक्षणहरू, रोगको लक्षणहरू विचार गर्ने अनि एकचोटि डाक्टरसँग सल्लाह गरेर निर्धक्क भएर कुराहरू बुझेर हामीले यसलाई नआत्तिकन उपचार गर्न सक्छौँ। अनि यसमा अझ विशेष केही जानकारी चाहिन्छ भने भन्नुहोला, म फेरि अरू कुराहरू बताउने नै छु। अहिलेलाई यति भन्दै बिदा हुन्छु है त। नमस्कार।